म माननीय भनेको राम्रो सुनिन्छ र सुनिँदैन त? आवश्यक नै भयो भने म सांसद भन्दा भयो बरु। यही सांसद पद पनि बढीमा 5 वर्ष हो हो, के बानी पार्नु? अनि हजुर एक भोट दिनुस् न भन्दै हजारौं नमस्ते गरेको 2 महिना नि भएको छैन, के बिर्सनु? भुइँ नछोडौन है। यो सरकार सञ्चालन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्कीले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस हो। उनले आफ्नै पार्टीका सांसदले माननीयको मान नगरेको भन्दै विद्यालय हाताभित्रै प्रधान अध्यापकलाई गाली गरेको विषयलाई लक्षित गर्दै माननीयको भूमिका सम्झाएका छन्।
म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु, तपाईँले म आउँदैछु भने निस्किनुपर्छ।
तपाईँले मैले एकचोटि झन् सर बाहिर आउनु भन्दा मैले रिक्वेस्ट गरिसकेँ। तपाईँ आफै हाम्रो सदस्य हुनुहुन्छ यार।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ। म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न। तपाईँको स्कुल निधि भयो, म मेरो जिल्ला यो मेरो स्कुल पनि मेरो जिम्मेवारीको ठाउँ हो, त्यसैले म पछि आउँ। म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु, तपाईँले म आउँदैछु भने निस्किनुपर्छ।
तपाईँले मैले एकचोटि झन् सर बाहिर आउनु भन्दा मैले रिक्वेस्ट गरिसकेँ। तपाईँ आफै हाम्रो सदस्य हुनुहुन्छ यार।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ। म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न। तपाईँले त्यसरी गर्ने एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि।
ओखलढुङ्गाबाट निर्वाचित रासोपाका प्रतिनिधि सभाका सदस्य विश्वराज पोखरेलले आफू आउँदा स्वागत नगरेर बेवास्ता गरेको भन्दै विद्यालयका प्रधान अध्यापकलाई सार्वजनिक स्थानमै गाली गरेका छन्। सांसद पोखरेलले आफू विद्यालय हाताभित्र आएका बेला स्वागत सम्मान नगरेको भन्दै श्री चण्डेश्वरी माध्यमिक विद्यालय खिजी देम्बा 2 रगनीका प्रधान अध्यापक सन्तोष मगरलाई विद्यालय हाताभित्रै गाली गरेका हुन्। सांसद पोखरेलले आफू आउँदा स्वागत गर्न आउनुपर्ने भन्दै प्रधानाध्यापक मगरलाई गाली गरेका छन्। सांसद पोखरेलले आफू माननीय मात्रै नभएर देशको पूर्व विशिष्ट कर्मचारी समेत भएको र अहिले पनि नेपाल सरकारले 50,000को तलब दिने गरेकाले आफूलाई सम्मान गर्नुपर्नेमा आफूलाई स्वागत र सम्मान नगरिएको भन्दै आक्रोश पोखेका छन्। आफूलाई बेवास्ता गरिएको भन्दै सांसद पोखरेलले विद्यालयको तर्फबाट प्रधानाध्यापक मगरले बुझाउन खोजेको ज्ञापन पत्र समेत केही बेर लिन मानेनन्। विद्यालयले माननीय आउँदा बेवास्ता गरेको भन्दै खेद प्रस्ताव पारित गरेपछि मात्रै आफूले ज्ञापन पत्र बुझ्ने भन्दै ज्ञापन पत्र लिन अस्वीकार गरेका थिए। पछि आफूले माफी मागेपछि सांसद पोखरेलले ज्ञापन पत्र लिएको चण्डेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्तोष मगरले बताएका छन्। सांसद पोखरेल आउने थाहा पाएपछि भौतिक संरचना निर्माणको मागसहित ज्ञापन पत्र बुझाउनका लागि आफू ज्ञापन पत्र तयार गर्न लागेकाले माननीय प्रवेशको क्रममा आफूले स्वागत गर्न नपाएको प्रधानाध्यापक मगरले बताएका छन्। पोखरेल प्रधानाध्यापकसँग सार्वजनिक रूपमा रिसाएको भिडियो सामाजिक सञ्जालमा यति बेला भाइरल भएको छ। भाइरल भएको सो भिडियोमा सांसद पोखरेलले आफू विद्यालय प्रवेश गर्दा स्वागत र सम्मान नगरिएको भन्दै आक्रोश पोखेका छन्। उनले आफू माननीय मात्रै नभई राज्यको पूर्व विशिष्ट कर्मचारी, पूर्व एआईजी समेत रहेको भन्दै आफ्नो पद अनुसारको सम्मान नपाएकोमा प्रधान अध्यापक मगरलाई हप्काएका छन्। अहिले त म माननीय हुँ, तपाई जस्तो हेडमास्टर त मैले देशभरिका कति चलाएको छु, भिडियोमा उनले भनेका छन्। विद्यालयको भौतिक सुधारका लागि ज्ञापन पत्र बुझाउन खोज्दा सांसद पोखरेलले झर्किएर पत्र केही बेर लिन अस्वीकार गरे। माननीय ज्यूका लागि पत्र तयार पार्दा पार्दै उहाँ प्रवेश गर्नुभएछ। स्वागतमा निस्कन केही मिनेट ढिला हुँदा दुःख मान्नुभयो, प्रधानाध्यापक मगरले बताएका छन्। भिडियो भाइरल भएसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सांसद पोखरेलको व्यवहारलाई अहंकारको पराकाष्ठ भनेका छन्। सांसद पोखरेलले यही फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार कुमार लुइटेललाई 5 मतको झिनो अन्तरले पराजित गरेका थिए। पोखरेल मतदाताहरूलाई धन्यवाद दिँदै यही बिहिबार खिजी देम्बा 2 रगनी पुगेका थिए। 5 मतको झिनो अन्तरले चुनाव जितेका जनप्रतिनिधिले जनता र राष्ट्रसेवक कर्मचारीलाई गर्ने यस्तो व्यवहारले नयाँ राजनीतिक संस्कारको उपहास गरेको भन्दै यति बेला चौतर्फी।
रूपमा उनको आलोचना सुरु भएको छ। प्रतिनिधि सभा सदस्य महावीर पुनले उनलाई कि माफी माग्न कि फिर्ता बोलाउन माग गरेका छन्। विश्वराजले थर्काएको समाचार सहित महावीरले रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री तथा दलका नेता बालेन्द्र शाहलाई लक्षित गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। यिनी कुन पार्टीका हुन् कुन्नी, म यिनको नेता भएको भए ठाउँको ठाउँ ठहरै बर्खास्त गरेर घर जाने टिकट काटेर पठाउने थिए। सांसद भनेको जनताको नोकर हो। एउटा सांसदले आफ्नो क्षेत्रको जनताले अर्हाएको काम गर्नुपर्छ। 5 वर्षसम्म आफ्नो समय र बल बुद्धि जनताको काममा लगाउनु पर्छ। बाटोमा स्वागत गरेनन् भनेर उसले दुनियाँले देख्ने र सुन्ने गरेर यति धेरै धाक र रवाफ दिनुहुन्छ कि तुरुन्तै माफी माग्नु पर्यो कि त सारा जनताले फिर्ता बोलाउनु पर्यो। सांसद पदको बेइज्जत नै गर्यो यो त।